अस्ट्रेलियामा पछिल्लो समयमा महँगीको चपेटामा परेर धेरै विद्यार्थी नागरिकहरू चाहिँ यहाँ समस्यामा परिरहेका थिए। त्यो समस्यालाई केही हदसम्म समस्या समाधान गर्नको लागि अस्ट्रेलिया सरकारले फेरि एउटा राम्रो नीति अगाडि सारेको छ, जसको कारणले गर्दा यहाँ रहेका अन्तर्राष्ट्रिय विद्यार्थीहरूदेखि लिएर यहाँको नागरिकलाई प्रत्यक्ष सहयोग गर्ने र प्रत्यक्ष रूपमा चाहिँ लाभ दिने खालको योजनाहरू अगाडि सारिएको अस्ट्रेलियाका प्रधानमन्त्री एन्थोनी एल्बनिजले आफ्नै सामाजिक सञ्जाल फेसबुकमा पोस्ट गर्दै यो कुरा बताउनु भएको छ। यो कुरा के हो भने चाहिँ कुनै पनि पसलमा तपाईँहरूले चाहिँ सामान किन्न जाँदै हुनुहुन्छ, सामान किन्दै हुनुहुन्छ र चाहिँ त्यहाँ कतिपय ठाउँहरूमा $20 अथवा $10 भन्दा कम लिनु भने सर्चार्ज लाग्छ अथवा चाहिँ एक्स्ट्रा पैसा लाग्छ। 9 रुपियाँको सामान किन्नु हो भने अथवा 5-10 सेन्ट पैसा बढी लाग्छ भनेर लेखिरहेको हुन्छ, अथवा चाहिँ $50 भन्दा तलको चाहिँ लिनुभयो भने चाहिँ क्यास दिनु अथवा चाहिँ सर्चार्ज एक्स्ट्रा पैसा तपाईँलाई लाग्छ, बैङ्कहरूले चाहिँ यस्तो खाले नियमहरू दिएको छ भनेर चाहिँ धेरै ठाउँहरूमा विशेष गरी क्यास पैसा जहाँ चलिरहेको हुन्छ त्यो ठाउँमा चाहिँ यस्ता खाले नियमहरू देखिन्छ। साथसाथै त्यो मात्रै नभएर चाहिँ विकेन्डहरू अथवा चाहिँ शनिबार आइतबारका समयहरूमा पनि विभिन्न ठाउँमा यात्रा गर्दा उबरदेखि ट्याक्सीदेखि ट्रेन जतिसुकै ठाउँमा चाहिँ तपाईँ यात्रा गर्दै हुनुहुन्छ त्यस्तो ठाउँहरूमा यात्रा गर्दा पनि केही एक्स्ट्रा पैसा सरचार्ज भनेर चाहिँ काटिरहेको हुन्थ्यो। त्यो अब सरचार्ज चाहिँ तपाईँहरूले अबको यही 2026 को अक्टोबर 1 तारिकबाट चाहिँ यस्ता खाले सरचार्जहरूबाट तपाईँले मुक्ति पाउनुहुनेछ। विद्यार्थीले मात्रै नभएर अस्ट्रेलियाको सम्पूर्ण नागरिकले नै यस्तो खाले मुक्ति पाउनेछन्, किनभने अस्ट्रेलियन सरकारले योबाट चाहिँ थुप्रै रकम मानिसहरूको बच्ने हेर्दाखेरि आज चाहिँ 10 सेन्ट 5 सेन्ट 20 सेन्ट तिरेको देखिने, तर वर्षमा चाहिँ यो देशभरिकै हिसाब गर्दाखेरि 1.6 बिलियनभन्दा बढी पैसाहरू चाहिँ त्यसरी व्यक्तिको नामबाट चाहिँ व्यक्तिहरूबाट गइरहेको टोटल समग्रमा चाहिँ देखिसकेपछि यो ठुलो रकम हो। व्यक्ति हेर्दाखेरि चाहिँ कहिलेकाहीँ थोरै कटेको देखिए पनि जोड्दै जाँदाखेरि सयौँ अथवा 50, 20, 50 तपाईँले एउटा सामान्य काम गर्न सक्ने पैसाको बचत हुनेछ र सरकारलाई केही घाटा होला अथवा सरकारलाई केही नपुग्ला, तर चाहिँ यसै कारणले गर्दा जनतालाई प्रत्यक्ष रूपमा चाहिँ असर गरेको पैसा सकिएको भएकै कारणले गर्दा रिजर्भ ब्याङ्क अफ अस्ट्रेलियाले दिएको जानकारी अनुसार चाहिँ यस्तो खाले प्रक्रियाहरू अथवा यो नियमहरू हटाउन लागि अथवा ब्यान गर्न लागि बुझिएको छ, जसका कारणले गर्दा आगामी दिनहरूमा चाहिँ तपाईँको एक्स्ट्रा पैसा जसरी खर्च भइरहेको थियो त्यो एक्स्ट्रा पैसाहरू भने चाहिँ अब सरचार्ज भनेर चाहिँ खर्च नहुने, जहाँ पनि ट्याप गर्यो स्वाइप गर्यो त्यसपछि त्योभन्दा एक्स्ट्रा पैसा काट्छ कि अथवा मसँग चाहिँ 10 रुपियाँको सामान किने 10 रुपियाँ मात्रै छ, कतै 10.5 काट्छ अथवा 10-11 रुपियाँ काट्छ भनेर डराएर चाहिँ सरचार्ज गर्नुपर्ने स्थिति नरहने समेत बुझिएको छ। र अस्ट्रेलियाको यो कदमलाई चाहिँ स्वागतयोग्य निर्णयको रूपमा समेत हेर्न सकिन्छ, किनभने पछिल्लो समयमा इरान र इजरायल लगायत अमेरिकाको विभिन्न खाले वारका कारणले गर्दा यहाँको पेट्रोलियम पदार्थमा पनि चाहिँ महँगी बढिरहेको छ। तसर्थ अस्ट्रेलियाको जनतालाई दुःख नहोस् भनेर यहाँको सरकारले पेट्रोलमा लाग्ने कर पनि 50%ले घटाइसकेको छ। जनतालाई दुःख पर्दा हेर्ने सरकार पक्कै पनि सरकार भएको यहाँको जनता र विद्यार्थीहरूले अनुभूति गरिरहेका छन्। यस्तै खाले कार्यहरू मेरो देशको सरकार बालेन सरकारले पनि पक्कै पनि सिक्नेछ, अवलम्बन गर्नेछ र आफ्नो जनतालाई मायाको लागि जनताको सेवाको लागि काम गर्नेछ भन्ने कुरामा अहिलेको सरकारप्रति जनताहरू एकदमै आशावादी छन्। अस्ट्रेलिया नेपालको हरेक सूचना तथा गतिविधिहरू सबैभन्दा पहिला थाहा पाउन लागि अस्पाली टिभीलाई फलो तथा सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस्, धन्यवाद, नमस्कार।